ल, हाम्रो सिमकोट गाउँपालिका वडा नम्बर 5 निवासी हाम्रो प्रयोगराज रोकाया बुवा, पर्बल रोकाया हाम्रो बुवा हुनुहुन्छ।
हजुर, रोकाया,
अब उहाँ हाम्रो राजबहादुर रोकाया सर, भीम रोकाया, त्यसपछि दिपक रोकाया, 3 भाइ, हजुर अर्जुन रोकाया हो, 4 भाइ, 4 भाइको उहाँ बुवा हुनुहुन्छ।
हजुर, अर्जुन रोकाया, अर्जुन रोकाया चार।
एकदमै शिक्षित उहाँका छोराहरू, पढाइमा एकदम तगडा। हाम्रो बुवाको छोराहरू पनि एकदम पढाइमा तगडा, ठाउँ ठाउँमा लगेर पढाउनु भएको छ बुवाले। अनि बुवा हजुर अहिले कति वर्षको हुनुभयो?
अहिले म 60 र 17 18 वर्ष भयो।
ओहो, 78 वर्ष। त्यसो भए बुवा 78 वर्षको हुनुभयो। जो स्वास्थ्य राम्रो छैन बुवा एकदम।
हजुर हजुर।
अहिले दिन कसरी बिताइरहनु भएको छ बुवा? अनि यो
अब दिन त हिँड्दै डुल्दै दिन गएका छन्। हजुर हजुर।
जे छोराहरू राम्रो पढेका छन्, ठाउँ ठाउँमा जाहिर गरेका छन्, बुवालाई सन्तोष छैन बुवा, आनन्दै छ अनि छोरा बुवाहरू नाति नातिना सबै हेर्दै। बुवा यो चौतारो बनाउनु भएको रहेछ अहिले, अनि यो कहिले बनाएको बुवा यो चौतारो? म त धेरै समयपछि आएँ शिव मन्दिर,
यो चौतारो बनाएको अहिले भइगयो 3-4 महिना भइगयो। यो अहिले अब प्लास्टर गरे 2, 4, 5 दिन भयो।
3-4 महिना है। ए यो प्लास्टर गरेको 5 दिन भयो बुवा, माथि यो घाँस लगाएर।
हजुर। अनि माथि एक दिन 2 दिन भयो।
हजुर, यहाँ फुल सबै उखेलेर फालेछन् मास्टर साहब भनेर चिन्ता भन्नुभएको थियो बुवाले।
फुल त बिहान डाङ्ग्री लाया हो भरे फालिदियो।
हेर त, ए बच्चाहरू यो के भन्ने बच्चालाई
हजुर, मैले त नलगाउँ भनेको थिएँ, माटो नलगाऊ, यो बच्चाहरू केही ठिक
हो त नि भने।
त्यही त, को को खेल्न आउँछन् के गर्छन्।
छैन नि। हजुर।
अनि बुवा यो चौतारो बनाउने को यही हाम्रो तल्लो गाउँको सबै जानमान मिलेर बनाएन?
भरे यो तल्लो गाउँ अब पारी तीर्थराज हो पहिला।
ए तीर्थराज रोका दाई, हजुर, धर्मराज रोका उहाँ सचिव दाईहरू,
हजुर। यो धर्मराज, यो पिड्के रोकाया, पर्बल रोकाया।
ए पेड्के रोकाया, हजुर, पर्बल रोकाया हजुरले बुवा, हजुरले पनि यहाँ श्रमदान गर्नुभयो नि शुल्क होइन?
निशुल्क, यो निशुल्कै, यो निशुल्कै,
ए हजुर, ए सब नि शुल्क हेर्नुहोस्।
सब निशुल्क।
जे होस् बुवाले अब एकदम धर्म कर्म गर्नु पऱ्यो भन्ने भित्रबाट प्रेरणा जागेर आयो। बुवाको त हातमा सिप पनि छ, बुवा एउटा राम्रो यस्तो घर बनाउने मिस्त्री पनि हुनुहुन्थ्यो जमानामा, अहिले पनि बुवाले जे होस्।
हजुर। पहिला जमाना मिस्त्री काम गरे सर, अब सक्ने आँटेन, अब त्यो छोड्यो, छोड्यो।
हजुर हजुर हजुर। अब आफ्नै यो मन्दिर अगाडि एउटा
अब यो मन्दिरको लागि त नगरी नहुने।
आफ्नै गाउँको मन्दिर अगाडिको यो चौतारो बनाऊ भनेर सकि नसकी पनि बनाउनु भयो। अनि यो जस बुवाले नगरे पनि बुवा बसेर सिकाएर एक दुई ढुङ्गा अरूले पुन दिएका मिलाउनु भयो भने पनि अरूलाई हौसला मिल्छ नि होइन बुवा?
हजुर।
हेर्नुहोस्,
ढुङ्गा पनि मैले मिलाएँ सर, आफै मिलाएँ।
आफै मिलाउनु भयो बुवाले। ए हजुर हजुर हो, कति राम्रो बुवालाई हेर्नुहोस् यो चौतारी बनेको देखेर।
यो वाल लगाउँ तली त्यो जमिन तलीको यहाँ खुम्बाहरू लगाउँ, अब ऊ घर लगाउँ।
हजुर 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 हो, ऊ त्यो पूजा गर्ने पुजारी बस्ने घर।
हजुर। पुजारी होइन,
हजुर, अहिले त यहाँ पुजारी कोही छैन होला होइन बुवा?
कोही छैन
ए ऊ हाम्रो नैनी दाइले अब को बस्दैछन् भन्नुहुन्थ्यो एकजना जुम्लाका होइन?
त्यो कलसराको दाइ
पुजारी। घर बनाऊ
ए
तिमीमा पढेर आयो नि।
सर। यो पहिलादेखिको अब रकम छ अलिकति न हिसाब, अब हामी पाउने बाँकीको पाया पनि छैन के सब भन्छन्।
हजुर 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 हजुर। ए जे होस् अब बुवाहरूलाई यो नसा लागेको छ, यो मन्दिर कसरी राम्रो बनाऊ, यहाँ बाटोघाटो कसरी राम्रो बनाऊ, घेराबार कम्पाउन्ड बनाऊ भनेर एकदमै यो
हजुर।
एकदम
एकदम ठिक पनि भएछ बुवा।
अहिले दाउरी न मैले यो ऊ लगाउँ, घाँस लगाउँ 2 दिन।
अब हजुर घाँस घाँस हजुर हो, यहाँ घाँसहरू राम्रो उम्रियो भने त यहाँ मजाले बसेर पारीर पनि एकदम ठिक हुन्छ नि, दिउँसो आएर शीतलमा मजाले बस्न।
हजुर। पाएँ। हजुर।
हजुर हजुर हो,
एक दिन यो रङ लगाउँ त्यो ऊ आएर।
रङ पनि कति राम्रो बनाउनु रहेछ, एकदम इँटा जस्तो भएछ, इँटाले चिने जस्तो हो नि यो, ढुङ्गाले चिनेको पनि हो।
हजुर।
ए हजुर।
त्यस्तो भयो सर। सरले त अब मेरो खुट्टा त माथि उहाँ पुनः लिनुभयो माथि।
अनि बुवा यस्तो गर्दा पनि हुन्थ्यो होला, यहाँ दाजु पनि हुनुहुन्छ, यस्तो औँसी एकादशीमा यहाँ भजन कीर्तन गरेर पाए पनि हुन्थ्यो हेर्नुहोस्।
भजन कीर्तन अब त हुँदैछ भनौँ
हो त नि है,
हजुर हजुर।
न, कहिलेकाहीँ होइन यो के नि
होइन।
अब विशेष गरेर हजुर
तिज भयो, शिवरात्रि भयो
शिवरात्रि भयो,
हजुर हजुर
शिवरात्रि भयो, तिज भयो।
मनाइन्छ।
कृष्ण अष्टमी भयो।
हजुर, भर्खर सुरु हुँदैछ।
हजुर। ए त्यस्तोमा अब तिज आउँदैछ, तिजमा पनि यसलाई अब अलिकति रङ्गीचङ्गी बनाएर
हजुर।
हजुर,
एकदम राम्रो गरेर गर्नुभएको छ हजुरहरूले। अनि धर्मराज सचिव दाईले यहाँ फेसबुकमा हाल्नुभएको थियो, यो सशस्त्रले पुरिदियो भन्नुहुन्थ्यो, यो
यो
पुऱ्यो, पुऱ्यो।
एरिया यो वालको यो भित्र
यो
पहिला माटो पुऱ्यो,
एपिएफले।
वालभित्र माटो पुर्ने उनीहरू
अनि हजुर हो, ए
पहिला माटो पुर्ने
भित्र
सशस्त्र प्रहरी बलले सिमीकोटको त्यो उसबाट आएर गोलोबाट आर्मीले पनि गर्यो।
यो आर्मीले पनि पुऱ्यो। हजुर,
आर्मीहरू पनि आए।
ए हजुर हजुर।
आर्मीले पनि धेरै सहयोग गर्यो।
विशेष गरेर अब तल्लो गाउँ सिमकोट तल्लो गाउँ वार्ड नम्बर 5 को हजुरको ठुलो योगदान छ।
यो मन्दिरको लागि। र बेला बेलामा कर्मचारीहरू, प्रहरी, पुलिस, सेनाहरूले पनि यहाँ काम गरिरहेको छ। अब जे होस्, मुख्य भनेको त हजुरहरूकै दायित्व छ। अब यहाँ राम्रो एउटा पूजा राखेर जति बेला आउँदाखेरि पनि यहाँ पूजापाठ भएको, अब यो मन्दिरलाई पनि रङरोगन गरेर यसलाई झिलिमिली बनाएको देख्न अब हामीले नै पाऊँ, हामीलाई नि खुसी लाग्ने छ। र यसलाई पनि क्रमशः गर्दै हुनुहुन्छ, एकैचोटि त सबै हुँदैन। यहाँ बोट बिरुवाहरू पनि यहाँ धेरै पोहोर परार पनि यहाँ लगाएका थिए।
लगायो, लगाउँदैछु।
स्कुल नजिक भयो, यो स्कुल यो बच्चाहरू विद्यार्थीहरू
हजुर हजुर। यो बालमन्दिर माविको हेड सर कैलाश रोकाया सर अनि उहाँको दाजु अब रिटायर्ड सचिव हुनुहुन्छ धर्मा रोकाया दाजु, उहाँको बुवाको स्वर्गारोहणको स्मृतिमा पनि यहाँ वृक्षारोपण गर्नुभएको थियो उहाँले, त्यति बेला पनि गर्नुभएको थियो होइन बुवा?
अलिकति मास्टरहरू पनि त बच्चाहरू सम्झाउनु पर्यो।
हेर्नुहोस्, अब यो अलिकति बच्चाहरूबाट अब बच्चालाई राम्रो शिक्षा दिनुपर्ने भयो, यो फाल्नुहुन्न भनेर नि यो।
अलिकति स्कुल नजिक भयो।
अलिक
अब यो भीमसेन आधारभूत विद्यालयमा पनि हजुरहरू गएर त्यहाँको हेड सरलाई भनेर, म्याडमहरूलाई भनेर, अब यी साना साना बच्चालाई हुन त ती बाल विकासका साना बच्चाहरूलाई थाहा हुँदैन,
त्यो मास्टरले सम्झाउनु पर्यो।
बाल विकास।
त्यही पनि सम्झाइदिनुहोस् भन्नु पऱ्यो त्यहाँ नि।
हजुर, त्यो सम्झाइदिनु पर्यो।
हजुर हजुर, हजुर हजुर। ल, आज शिव मन्दिरमा अब यो शनिबारको दिन थियो, हामी घुम्दै आएको, विशेष गरेर त यो बुवाहरूले बनाएको चौतारो हेर्न भनेर आएको म।
हजुर।
कति राम्रो चौतारो बनाउनु भयो रहेछ। ल, अहिलेलाई बिदा आउँछ नि है, नमस्ते। ल हस्, नमस्कार नमस्कार नमस्कार।